यस्तो सेन्टेन्स छ जसलाई हामीले एउटा काम गरिसकेपछि अर्को काम गर्ने भन्ने अर्थ दिन्छ र त्यो यहाँनिर हेर्नुहोस्, जस्तै खाना बनाइसकेपछि उनले उसलाई फोन गरिन्। यहाँनिर एउटा कलज छ, अर्थात् यसमा एउटा फ्रेज तपाईँले राख्नुपर्ने हुन्छ र अर्को एउटा यतातिर सेन्टेन्स राख्नुपर्ने हुन्छ। अनि त्यसपछि एउटा कम्प्लिट सेन्टेन्स बन्दछ कि कुनै काम गरिसकेपछि अर्को काम गर्ने भन्ने अर्थ आउँछ। जस्तै अब यसको लागि हामी धेरै तरिकाले बनाउन सक्छौँ, इम्पोर्टेन्ट छ। अब यता हेर्नुहोस् त, जस्तै खाना बनाइसकेपछि है, यसको लागि हामीले ह्याभिङ युज गर्नुपर्ने हुन्छ। ह्याभिङ प्लस भित्री, ह्याभ पछि ह्याभिङ पछि भित्री राख्ने, ह्याभिङ कुक्ड फुड कमा दिने है। खाना बनाइसकेपछि सी सब्जेक्ट उनले अनि भर्ब गरिन् फोन्ड V2 phoned हिम, उनले उसलाई फोन गरिन्। खाना बनाइसकेपछि उनले उसलाई फोन गरिन्। अब यसलाई यसरी पनि हामी बनाउन सक्छौँ है। जस्तै हेर्नुहोस्, यहाँनिर ह्याभिङ राख्नुहोस्, ह्याभिङ बिन कुक्ड फुड, अनि यो पुरै सेन्टेन्स तपाईँले यहाँनिर राख्नुहोस्। ह्याभिङ पछि भित्री युज भएको छ, ह्याभिङ पछि भित्री युज पनि गर्न सक्नुहुन्छ, बिन पछि भित्री राख्न सकिन्छ। यो एक्टिभमा छ र यो प्यासिभ भोइसमा छ, यसरी बनाउन सकिन्छ। यसलाई अर्को तरिकाले पनि सजिलो तरिकाबाट पनि हामी बनाउन सक्छौँ यो प्रकारको प्याटर्न बेसमा सेन्टेन्स। जस्तै हेर्नुहोस्, आफ्टर युज गर्न सक्छ, आफ्टर कुकिङ, यो कुकलाई डाइरेक्ट भिफोमा राख्नुहोस्, यो प्रिपोजिसन हो, आफ्टर प्रिपोजिसन भिफो है त। After cooking food she phoned him है। यसरी पनि हामी यो तिनवटा तरिकाले हामी सेन्टेन्स फर्म गर्न सक्छौँ यसको लागि है त। यो बेसमा तपाईँले धेरै प्रकारका सेन्टेन्सहरू फर्म गर्न सक्नुहुन्छ। यस्तै यस्तै नयाँ नयाँ कुरा जान्नको लागि you have to subscribe this channel. Thank you for watching the video. Thank you.